नमस्कार, मेरो नाम विनोद पोखरेल। म अहिले दाउन्ने एग्रो फार्म अनि किसान दाना उद्योग, दाउन्ने भेट फर्मा, किसान एग्रोको चाहिँ कार्यकारी निर्देशक र मेरो घर चाहिँ यही रत्ननगर नगरपालिका 12मा बस्छु। यसको कथा भन्नुपर्दाखेरि वास्तवमा म चाहिँ 50-51 सालदेखि काठमाडौँमा पोल्ट्री व्यवसाय, सानो पोल्ट्री फार्मर भएर काम गरेको थिएँ र त्यही क्रममा चाहिँ 57-58 सालसम्म त्यहाँबाट उत्पादन भएको अन्डालाई बजारीकरण गर्नको लागि बजारमा जाँदै गर्दाखेरि चाहिँ मलाई व्यवसायप्रति चाहिँ अलि लोभ हुँदै गयो, मोह बढ्दै गयो, जसले गर्दाखेरि चाहिँ म आफैले केही किसानहरूको, चितवनमा रहनुभएका किसानहरूको काठमाडौँ बसेर पनि आफ्नो उत्पादनले नपुग्दाखेरि चितवनमा पोल्ट्री व्यवसाय गरेका साथीहरूको चाहिँ किसानहरूको अन्डा पनि किन्न थालेँ र ट्रेडिङको बिजनेसलाई पनि अगाडि बढाउन थालेँ। र त्यसैको बावजुद म आफै ट्रेडिङ बिजनेस अलि बृहत रूपमा किन नगर्ने भनेर 2063 सालमा चितवनमा रत्ननगर 1मा मैले एउटा अफिस खोलेँ र त्यहाँबाट किसानहरूलाई अन्डाहरू उठाए, किसानहरूको अन्डा उठाउने, किसानहरूलाई माल मेटेरियल दाना सप्लाई गर्ने काम गर्दै गएँ। र बिस्तारै ममा के हुन थाल्यो त भन्दा अरू अरू दाना फिडहरूको चाहिँ दाना लिएर दिँदाखेरि साना किसानहरूलाई राम्रो क्वालिटीको दाना आउन सकेन, किनभने त्यहाँनिर पनि धेरै चलखेल हुँदो रहेछ। भनिसकेपछि मैले चाहिँ के सोच बनाएँ भने तिनै किसानहरूसँग सहजीकरण गर्दै तिनै किसानहरू जसले चाहिँ सानो सानो लगानी गरेर व्यवसाय गर्नुभएको छ, उहाँहरूले क्वालिटीको दाना नपाएको कारणले उहाँहरूलाई बोलाएर एउटा मिटिङ गरेर के भने त मैले भने हामी सबै मिलेर सानो सानो लगानीबाट ग्रुपमा चाहिँ हामीले एउटा फिड स्थापना गरौँ भन्ने सोचका साथ हामी 5 लाखबाट सुरु गरेर 5 लाख, 10 लाख, 20 लाख आफ्नो क्यापासिटी अनुसार चाहिँ हामीले दाना उत्पादन गर्ने निर्णय गरियो र दाना फिड खोलियो, जसको नाम आज किसान दाना उद्योग भनेर रहेको छ। र नेपालमै मलाई लाग्छ मास दानामा हाम्रो किसान दाना उद्योग चाहिँ नम्बर 1 छ। मलाई लाग्छ त्यो क्वालिटीकै कारणले हुनसक्छ। त्यसपछि अब हामीले अन्डा पनि हामीले अन्डा कलेक्सन गरेको अन्डाहरू चाहिँ बजारमा बिक्री गर्न सक्ने भएर नेपालमै सबभन्दा धेरै अन्डा कलेक्सन गरेर बेच्न सक्ने पनि म आफू भएको कारणले अब तिनै किसानहरू सहित हामी केही साथीहरू मिलेर किन ठुलो लार्ज स्केलमा पोल्ट्री फार्म नगर्ने भनेर त्यो सोचका साथ चाहिँ हाम्रो दाउन्ने एग्रो फार्म भनेर सुरु गरियो। र दाउन्ने एग्रो फार्म सुरु गर्दै गर्दा त्यसबाट निस्केको सुलीलाई फेरि हामीले किन फर्टिलाइजर नबनाउने, अर्ग्यानिक मल किन नबनाउने भन्ने साथ हाम्रो सोच भएर हामीले फेरि किसान एग्रोको जन्म दियौँ। अब यसको लागि त एक त मेरो आफ्नो जन्मभूमि पनि यही नै भयो, दोस्रो अरू अन्त गरेर काठमाडौँ जान्छन् भने मैले अघि नै स्टार्टिङमा भनिसकेँ, म काठमाडौँमा गरेर म चितवनमा आएको, किनभने यहाँको भौगोलिक वातावरण, यहाँ काम गर्ने इन्भाइरोमेन्ट र पोल्ट्री भनेकै पहिलादेखि नै चितवनलाई चाहिँ पोल्ट्रीको हब नै मानिन्थ्यो, राजधानी नै मानिन्थ्यो, जसले गर्दाखेरि यहाँ हामीले जुन कुखुरा पाल्दै गर्दा त्योसँग रिलेटेड अरू कारोबार गर्दै गर्दाखेरि रामपुर क्याम्पस कृषि क्याम्पस चाहिँ हाम्रो यहीँ चितवनमा भएको, जसले गर्दा हामीलाई डाक्टर, भेटनरियन आदि इत्यादि उपलब्ध हुन पनि सजिलो हुने र विनय त्रिवेणीमा गएर दाउन्ने एग्रो फार्म किन सुरु गरियो त भन्ने विषयमा चाहिँ कुखुरा पाल्दाखेरि चाहिँ जति सक्यो आइसोलेट एरिया चाहिने भएर जहाँ गाउँ नहोस्, बस्ती नहोस्, एकदम जङ्गलको बिचमा होस् कि जसले गर्दा बायोसेक्युरिटीको पोल्ट्रीको सबभन्दा ठुलो पाटो भएको कारणले गर्दाखेरि बायोसेक्युरिटी मेन्टेन गर्नलाई सकिन्छ भनेर त्यो ठाउँमा गएर हामीले चाहिँ दाउन्ने एग्रो फार्म पनि सञ्चालन गरियो। जस्तै अब यसमा सबभन्दा पहिला त आत्मसन्तुष्टि ग्रुपमा काम गर्दाखेरि र तिनै किसानसँग भिजेर हामीले काम गर्नै पर्ने र तिनै किसानहरूलाई हामीले चाहिँ क्वालिटीको दानाहरू दिन पाउने, उहाँहरूको अन्डाहरू टाइममा उठाइदिन पाउने र हामीले आफ्नो सोचेर काम गर्न पाउने कारणले गर्दा किसान दानाबाट त्यसरी त्यो हिसाबले चाहिँ सन्तुष्टि छ भने दाउन्ने एग्रो फार्मबाट हामी बजारमा जाँदै गर्दाखेरि अबको दिनमा क्वालिटीको अन्डा पनि चाहिने भएर जुन आम उपभोक्ताहरूले खाने प्रयोग गर्ने अन्डाहरू चाहिँ क्वालिटीको बनाउनको लागि, क्वालिटीको अन्डा उत्पादन होस् भन्नको लागि दाउन्ने एग्रो फार्म खोलियो भने त्यो सन्तुष्टि चाहिँ आज मैले हरेक व्यक्तिको घरमा व्यक्ति व्यक्तिलाई चाहिँ कम्तीमा खान योग्य अन्डा दिन सकेको छु भन्ने चाहिँ आफूलाई सन्तुष्टि पनि मिलेको छ। राज्यलाई अब ट्याक्सकै कुरा गर्दाखेरि आज हामी मेरो जति पनि कम्पनीहरू, म जतिवटा कम्पनीको कार्यकारी छु, वार्षिक रूपमा धन्नै धन्नै 2 करोडको हाराहारीमा चाहिँ मैले राज्यलाई कर बुझाएको छु। र कर बुझाउनु हाम्रो दायित्व पनि हो, किनभने हामी यो राज्यमा बसेर काम गरिसकेपछि यो राज्यलाई हामीले केही बुझाउनु पर्छ। तर बुझाउँदै गर्दा दुःखको कुरो ठ्याक्कै भन्नुपर्दाखेरि राज्यले वास्तवमा कृषि, त्यो पनि पोल्ट्री पनि आफूमा एउटा मात्रै व्यवसाय आत्मनिर्भर हुन सकेको व्यवसाय, तर त्यसको लागि राज्यबाट टेवा मिलेको अवस्था छैन। र त्यो चाहिँ हामी निकै त्यो अवस्था, त्यो चिजले चाहिँ हामीलाई बोर अथवा पिर परिरहेको अवस्था हो। मेरो सबै कम्पनीको जोड्दाखेरि अहिले ट्याक्कै भन्नुपर्दाखेरि अन्दाजी 190 जनादेखि 210 जनाको बिचमा होला देशभरिको कर्मचारीहरू जोड्दा। हामी राज्यसँग त्यसरी हात फैलाएर भिखे मागेर हामीले लिएको लोन मिना गरिदेऊ, हामीलाई यो गरिदेऊ ऊ गरिदेऊ भन्ने खाले हामी परेनौँ। तर वास्तवमा मिनिमम गर्नुपर्ने कुरो पनि राज्यले योभन्दा अगाडि त थोरै थोरै केही न केही एउटा दुईटा कुराहरू समेटिन्थ्यो भने यसपल्ट पोल्ट्रीमा एउटा चिज पनि समेटिएन। बरु के थपियो त भन्दा हामीले इक्विपमेन्टहरू ल्याउँदै गर्दा, पोल्ट्री हाउसहरू बनाउनलाई चाहिँ सामान ल्याउँदै गर्दाखेरि 10% लाग्ने, 15% लाग्ने, 5% लाग्ने ट्याक्सलाई बढाएर 30% गरेको छ। अब राज्यले हामीले राज्यलाई यति धेरै कन्ट्रिब्युसन गर्दै गर्दाखेरि हामीलाई राज्यले गरेको यो भनेको चाहिँ सिधै अनादर हो, हामीलाई अन्डर एस्टिमेट गरेको हो भन्ने बेलामा राज्यले जुनसुकै ठाउँमा गएर भाषण गर्यो भने यहाँहरूले नि सुन्नुभएको होला, हाम्रो देशमा पोल्ट्री अन्डा र मासुमा आत्मनिर्भर भयो भन्छ। हामीले व्यवसाय गरिदिएर उसले औँला उठाएर राज्यले यस्तो गर्यो भन्छ। तर हाम्रो पीडाभन्दा हामी खोर बनाउनलाई चाहिँ विदेशबाट सामानहरू ल्याउँछौँ, त्यो सामानमा 30% सम्म ट्याक्स लगाउँछ, किनभने अब त्यो विधान बनाइदिएछ, त्यहाँ लेखिदिएको छ, तिर्नुपर्छ। यस्तो अवस्था समष्टिगत रूपमा किसानहरूलाई छ एउटा। दोस्रो, हिजो कुनै बेलामा आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि चाहिँ बाहिरबाट मकै र भटमास आउँदाखेरि जम्मा 1% ट्याक्स बुझाउनु पर्थ्यो। अझ हामी त्यति बेला पनि भन्थ्यौँ कृषि एउटा पोल्ट्रीमा आत्मनिर्भर भएको कारणले हाम्रो ट्याक्स मिना हुनुपर्छ भनेर भन्दै गर्दा अहिले त्यसलाई बढाएर राज्यले पार्ट पार्ट गरेर कुनैमा 9% कुनैमा 10% सम्म ट्याक्स लगाएको छ, जुन भनेको मकै भटमास। जबकि जुन चिज देशमा भन्नुहुन्छ भने देशमा उत्पादन कृषि प्रधान देश भनिएको छ, उत्पादन भएको जति पनि क्वान्टिटी छ त्यसले इन टोटलमा देशमा 5% पनि पुग्दैन भनेपछि 95% माल मेटेरियल हामी अरूसँग निर्भर भएर आयात गर्नुपर्छ र त्यसमा चाहिँ हामी 9% 10% ट्याक्स बुझाउँछौँ। भनेपछि अब के चाहिँ सम्बोधन न पोल्ट्री खोर बनाउने चिजहरूमा सम्बोधन छ, न त्यसपछि दाना उत्पादन गर्ने चिजमा छ। भन्सार बढेर हाम्रो कुखुरालाई खुवाउने जति पनि भिटामिनहरू, जति पनि एन्टिबायोटिकहरू, जति औषधिहरू छ त्यसमा 50% देखि 100% सम्म भन्सार बढाइएको छ। भनेपछि अब यो चिजमा के राज्यले दिन्छ या दिँदैन भन्ने कुरो त यहाँले नै बुझिहाल्नुभयो। देशको अर्थतन्त्रमा टोटल जिडिपीमा 4% भन्दा माथि छ पोल्ट्रीको लगानी। अब अघि पनि मैले भनिसकेको छु, फेरि पनि दोहोऱ्याएर भन्छु, यो सबै अन्तिममा पर्ने भनेको हामी जो किसानहरू छौँ, जो हामी उत्पादन गर्छौँ, यिनै किसानहरूको काँधमा टाउकोमा परेको छ। हामी लगानी यति गर्छौँ, आत्मनिर्भर बन्छौँ, हामीलाई परेका पीडाहरू पनि यहाँलाई भन्यो, त्यो चाहिँ सबै अन्तिममा गएर हामीलाई नै पर्ने हो। अब यसको विषयमा भन्नुपर्दाखेरि सबभन्दा पहिला त कुखुरामा बायोसेक्युरिटीकै कुरा हुन्छ। बायोसेक्युरिटी मेन्टेन नगर्दासम्म रोग व्याधिहरू जति पनि छिर्ने नै हुन्छ। कुखुरा पालन भनेको जसरी हामी कोही मान्छे बिरामी भएर अपरेसन गरिसकेपछि आइसियुमा राख्छ, त्यस्तै कुखुरा पनि आइसियुमा बस्ने चिज हो। हामी बिरामी भेट्न जाँदाखेरि डक्टरले हामीलाई सिधै जान दिँदैन। हामी यति धेरै स्प्रे गरेर ड्रेस चेन्ज गरेर जान्छौँ, कुखुरा पनि सेम हो। त्यसले गर्दाखेरि यो बायोसेक्युरिटीको कारणले हो। र त्यसमा अझै पनि केही राज्यबाट हुन्थ्यो भने त्यहाँ पनि एउटा कुरा छ, पटक पटक समय समयमा विभिन्न किसिमका प्रकोपहरू आउने गर्छ, सिजनेबल प्रकोपहरू हुन्छ। त्यो प्रकोपहरूको विषयमा किसानहरूलाई कम्तीमा पनि राज्यले त्यो निकायबाट तल्लो निकायमा इन्फर्म गरेर हरेक 2 महिना 3 महिना 1 महिनामा बायोसेक्युरिटी कसरी कन्ट्रोल गर्न सकिन्छ, सबै किसानहरूलाई बायोसेक्युरिटी सम्बन्धी थाहा छैन, किनभने उहाँहरू कृषि क्याम्पस पढेर कुखुरा पाल्न आएका हुँदैनन्। त्यसो भएर त्यो चाहिँ थोरै पनि ट्रेनिङको जुन बायोसेक्युरिटी सम्बन्धी ट्रेनिङको व्यवस्था यदि गरिन्थ्यो भने र गरिदिन्थ्यो भने सायद मलाई लाग्छ त्यति ठुलो क्षति बेहोर्नु पर्दैन थियो। यसपल्ट अहिले जुन विगत 2 महिनादेखि जुन डिजिज आयो त्यो डिजिजले नेपालभरि 60 लाखभन्दा बढी कुखुरा मरेको अवस्था छ। त्यो रोगकै कारणले हो। र त्यति हुँदा पनि म फेरि पनि भन्छु, त्यसमा हामी किसानहरू पनि थोरै सजग हुनुपर्छ। कुखुरा पालन भनेको आइसियुमा बिरामी राखेको जस्तै कुखुरालाई राख्ने हो। यसमा चाहिँ हामी आफै पनि सजग हुनुपर्छ र यसले यो अहिलेको रोगको कारणले ठुलो क्षति चाहिँ बिहोरिनु परेको छ। सबभन्दा पहिला हेर्नुहोस्, ती किसानहरू जसको सबै ठाउँमा पहुँच पुगेको हुँदैन, त्यसरी नै हजुरको चाहिँ यो के अरे चाहिँ क्रेडिट र क्यासको कुरोमा पनि सायद ती किसानहरूको पहुँच पुग्थेन, उहाँहरूलाई थाहा हुन्थेन र राम्रोसँग 2000 कुखुरा पाल्छु भन्ने मान्छेले 1000 पनि कुखुरा पाल्न नसकेको अवस्था हुन्थ्यो। तर मैले चाहिँ के गरेँ त भन्दा तिनै साथीहरूलाई कम्तीमा पनि हामीले पनि त माल मेटेरियल किन्दाखेरि, दाना किन्दाखेरि केही दिन त उधारो पाउँछौँ भने त्यो सुविधा तपाईँहरूलाई डाइरेक्ट किन नदिने त भनेर त्यो सुविधा दिँदाखेरि चाहिँ केही पर्सेन्ट मैले उहाँहरूलाई सहयोग गरेको जस्तो हो र मैले जुन पाएको चिज चाहिँ किसानहरूलाई दिएको नै हो। र त्यही कारणले अब उहाँहरू पनि थोरै उहाँहरूलाई सजिलो कसरी भयो त भन्दाखेरि उत्पादन त्यसपछि त गर्नुहुन्थ्यो उहाँहरूले, उत्पादन गरिसकेपछि अन्डा फेरि बजारमा जान सक्ने उहाँहरूको पहुँच हुँदैन थियो र त्यहाँ धेरै चलखेल हुन्थ्यो अन्डाको कारोबारमा पनि। र मैले चाहिँ के गरिदिएँ भने त्यो अन्डा पनि लगेर मैले मार्केटमा चाहिँ आफूले पहिलादेखि नै मलाई मेरो त्यो फिल्डबाट म सुरु गरेको कारणले ट्रेडिङ बिजनेस सुरुमै गरेर म त्यसपछि यता आएको कारणले मलाई बजारमा कसरी अन्डा बिक्री वितरण गर्नुपर्छ भन्ने ज्ञान भएकोले ती किसानहरूको अन्डा सहजताका साथ कहिले पनि उहाँहरूको फार्ममा कुहिन नदिकन, अन्डा नउठाउने अवस्था नआइकन सधैँ रेगुलर रूपमा त्यो अन्डा उठाउने, उहाँहरूलाई दाना चाहिँदा दाना दिने, पैसा चाहिँदा पैसा दिने गरिसकेपछि के भयो त भन्दा उहाँहरूलाई पनि थोरै रिलिफ भयो, जसले गर्दा ओहो यसरी काम गर्दाखेरि चाहिँ हामीलाई सहज हुँदो रहेछ भनेपछि हामी किन अहिले 2000 कुखुरा पाल्ने मान्छे 4000मा नजाने भन्ने सोचका साथ उहाँहरू बढ्नु भएको पनि कारण, उहाँहरूको क्यापेसिटी बढेको पनि कारण त्यही हो र मैले उहाँहरूलाई गरिदिएको सहजीकरण पनि यति नै हो। आम जनता या आम उत्पादक अथवा आम उपभोक्ता हरेक सबैलाई, आम किसानहरू जस सबैलाई मैले भन्नुपर्दाखेरि यो व्यवसाय त्यति सहज व्यवसाय पनि होइन र त्यति असहज व्यवसाय पनि होइन। हामी यसलाई कसरी हेर्छौँ भन्ने कुरा हो। हामीले कुखुरा पालन गर्नु छ भने अरूले कुखुरा पाल्दैछ भनेको भरमा हामी त्यत्तिकै त्यो लैलैमा लागेर नआउँ। यसको विषयमा थोरै हामी बुझ्ने कोसिस गरौँ। 6 महिना 1 वर्ष अगाडि कारोबार गरेर 1 वर्ष पछाडि विस्थापित हुनु छ भने बरु 1 वर्ष ढिलो कारोबार गरेर 5 वर्षसम्म यो व्यवसायलाई निरन्तरता दिउँ। किनभने मैले अघि नै पनि भनिसकेको छु, कुखुरा पालन भनेको आइसियुमा बिरामी राखेको जस्तो कुखुरालाई आइसियुमै नै राख्ने हो। बायोसेक्युरिटी यसको प्रमुख तत्त्व हो। यदि हामीले त्यसलाई कन्ट्रोल गर्न सकेनौँ भने हामीले जतिसुकै लगानी गरेर जतिसुकै एडभान्स टेक्नोलोजी ल्याएर हामीले व्यवसाय गरे पनि हामी सफल हुन सक्दैनौँ। र त्यसपछि अबको दिनमा यहाँहरू आउनुहुन्छ भने यहाँहरूलाई के भन्न चाहन्छु भने यी अहिले मैले भनेका चिजहरूलाई महत्त्वका साथ लिँदै कम्तीमा पनि यहाँले उत्पादन गरिसकेपछि मार्केटिङ गर्न सक्ने सोचका साथ आउनुहोला। बरु दुई दुई हजार कुखुरा पालेर 10 जना किसानहरू आउनुहुन्छ भने त्यो 10 जनाको टिम बनेर एकैचोटि 20,000 कुखुरा पाल्नुहोस्, जसले गर्दा तपाईँहरूको उत्पादन मूल्य, लागत कस्ट कम हुन जान्छ। यदि तपाईँहरूले आज 10 बोरा दाना या 10 बोरा मकै किन्नुभयो भने जुन रेट पर्छ, तर तपाईँले एक गाडी किन्नुभयो भने पक्का पनि तपाईँलाई केजीमा 1 देखि 2 रुपियाँ फरक पर्छ। हरेक चिजमा यस्तै हो। अन्डा उठाउँदा होस्, दाना लाँदा होस्, माल मेटेरियल लाँदा होस्, दाना बनाउँदा होस्, तपाईँको इभन स्टाफमा पनि, कर्मचारीमा पनि त्यही नै हुन्छ। तपाईँले 2000 कुखुरा पाल्दा 2 जना मान्छे लाग्छ भने 10,000 20,000 कुखुरा पाल्नुभयो भने जम्मा तपाईँलाई 6 जना भए पुग्छ। भनेपछि यी सबै चिजहरूलाई म्यानेज गर्नको लागि बायोसेक्युरिटी, ठाउँको चयन गर्नलाई सक्ने हुनु पर्यो। भिडभाडमा, कोलाहल भएको ठाउँमा, बस्ती भएको ठाउँमा अबको दिनमा व्यवसाय हुन सक्दैन। त्यसपछि गएर ग्रुपमा तपाईँहरू मिल्नुहोस्। जसरी मैले अघि नै भने किसान नानाको जन्म त किसान किसान मिलेर खोलेको भएर हाम्रो कम्पनीको नाम हामीले किसान दाना राख्यौँ। हामी हिजोको दिनमा किसान दाना 7जना 8जनाबाट सुरु गरेको कम्पनी आज हामीसँग 80 जनाभन्दा बढी चाहिँ सेयर होल्डर हुनुहुन्छ। भनेपछि ग्रुपमा काम गर्न त सकिँदो रहेछ नि। त्यसरी नै यहाँहरू पनि पोल्ट्री व्यवसायमा आउँदै हुनुहुन्छ भने ग्रुपमा काम गर्नुहोस्, भोल्युममा काम गर्नुहोस् र लागत मूल्य घटाएर बजारमा कम्पिटिसन गर्न सक्ने गरेर आउनु हुनको लागि अनुरोध गर्दछु र मेरो सल्लाह सुझाव पनि यही नै हो। हस् हस्, धन्यवाद, नमस्कार।